ल गाइस माछा हेर्नुहोस् होइन।
5 किलो जति होला कि क्या। हामी उता क्या हो।
हजुर ल गाइस हामी चाहिँ यो टोेउदह होइन, टौदहतिर यो पोखरीतिर आएको छौँ। यहाँ माछा चाहिँ आम्मामा कत्रो ठुल्ठुलो क्या, कत्रो ठुल्ठुलो रहेछ। हाम्रो यता सरोजी पनि हुनुहुन्छ। सरोजी कस्तो भइरहेछ त अनि आजको यो भिजिट?
हेलो, रमाइलो आज चाहिँ एकदम रमाइलो फिल भएको छ। यसो हाम्रो सार ब्रोसँग घुम्न आउन पाइरहेको छौँ, त्यही खुसी लागिरहेको छ।
हो, यतापट्टि चाहिँ यो ठुलो पहाड छ है पछाडिपट्टि।
पहाडवाला
त्यो चन्द्रगिरी, ए चन्द्रगिरी अरे के पऱ्यो,
चन्द्रगिरी होइन के, चन्द्रगिरी
खोइ कुन पहाड हो।
चन्द्रगिरी सायद चन्द्रगिरी छुने ऊ बाटै हो, यो पहाडै हो कि।
यो पोखरीतिर भिजिट भइरहेछ हाम्रो।
एउटा जुत्ता यसो पोको पारेर लाँदा
हजुर के चाहिँ माछा? ए भरे सब्जी भइहाल्छ।
अनि घरमा गएर सितन बनाएर खानुपर्छ हौ।
भरे भरे क्या यहाँ त ऊ पक्रिहालिन्छ नि यार।
त्यहाँ फेरि चेक गरेर बस्यो भने के यहाँ धेरै बिजोग, बेकारमा बेइज्जत।
हात यहाँ माथि माथिको मान्छेलाई त खान मन लाग्यो भने त यसो पकड्छन् होला। यहाँ माथि माथि बस्ने मान्छेहरूले नि राति क्या यसो खान मन लाग्यो भने पक्रेर लग्छन् होला क्या।
खोइ बेल आउँदैन यार पक्रिनु,
माछा चाहिँ कति हो कति यार।
मुख हल्लाएको देखेर यार माछाले है।
त्यो मान्छेले चारो दिन्छ भनेर क्या छेउछेउमा आएको।
थाहा छ नि त चारो दिन्छ भनेर। त्यो डाँडा त यहीँबाट पुग्ने रहेछ यार, सर्टकट रहेछ यार, कहाँ रहेछ डाँडा पारी।
र आजको यो भिजिट यात्रा
त्यो कराउने कहाँ छ है? ऊ त्यहाँ पो रहेछ, त्यो अर्को ठुलो।
I like this house. Wait, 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 I will go there and click.
Okay छोरी बोके। मैले त्यो उसो चाहेको
के टिकट,
होइन,
जतै टिकट साई टिकट होइन।
वाउ, त्यो माछा एकदम कस्तो प्रकारको
ऊ यस्तो यो कुखुरा सुखुरा फालिदिने हो भने त नि एकैछिनमा खान्छ होला यार माछाले।
ए ड्याम्नो,
टोक्छ नि त यसले माछाले। ऊ यस्तो माछा चाहिँ खाँदैन होला यार, पहेँलो पहेँलो छ नि।
तर खान्छ होला हौ यो पनि खाने माछा होला हौ।
खाने माछा हो र?
पहिला त्यो हाम्रो कमल पोखरीतिर नि यस्तै माछा पाउँथ्यो कि, यत्रो यति नै हो माछा त्यहाँ पनि।
हो र, खान्छन् माछा पहेँलो खालको सेतो खालको।
त्यो अब बेच्छ, त्यो त नगरपालिकाले बेच्छ कि,
ए यो पनि नगरपालिकाले बेच्छ है क्या?
नगरपालिकाले नै होला हौ।
ए
सबैको ब्याक क्यामेरा राम्रो रहेनछ। पहिला बोटिङ गराएको जस्तो लागेको थियो यार,
माछा हेर्नुहोस् गाइज कति धेरै आएको। यहाँनिर राख्नुपर्ने क्या, पानी जाँच राख्नुपर्ने क्या होइन।
चाहिने ठाउँमा राख्दैन है, नचाहिने। त्यो बोटिङ मात्र गरायो भने यहाँ कस्तो चल्छ हेर न।
चल्छ नि यार,
बोटिङ एकचोटि गराएको त्यहाँ 10 कति 200-300 रुपियाँ लिन्छ।
लिइहाल्छ नि।
अझ त 200-300 पनि होइन, 500 हो। यही बाटोबाट हो कि दक्षिणकाली जाने अब।